बाटो छेक्नेहरू राम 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 राम। कति पैसा दिने हो? अनि 20 रुपियाँ त छैन मसँग त।
20 रुपियाँ त। 5 रुपियाँ दिनु, 5 रुपियाँ। 10 रुपियाँ त, 10 रुपियाँ दिनु, 10।
मसँग 5 रुपियाँ पनि छैन। ए ल के काली दिन्छु भने।
टेक्निकल आइडिया भनौँ न, सहयोगी
गाँजा त थोरै हाले है जस्तो छ नि दाइ। गाँजाको फ्लेभर अलिक कम आइरह। त मजाको ठाउँ छ, मजाको। हामीहरूलाई ढोग्यौँ।
मेरा बाउ त झन्भन्दा माथि हो, साइली तिमीले यता नजिस्काउ जाति। साइली घरमा आमा एकछिन आ रमाउन, साइली आफ्नै पैसै खोज्छौ हक जमाउन।
सुरज भाइले दाउरा हालिरहेछ मजाले मजाले मजाले। जेम्जी हो।
जेम्जी हो, जेम्जी।
आहा।
गुल्ली ह, बाहुनलाई गुल्ली बाज के चाहियो?
गाँजाको स्वाद आयो कि नै?
त्यो चाहिँ छैन।
ए म त यहाँ खान नसकेर यत्तिकै राखिरहेको छु सेलाउन छोडेर। यस्तो तातो छ कि, यस्तो तातो छ कि आगोमा पकाए जस्तो यति हजुर। नमस्ते सबैजनालाई, नमस्कार, जय गोरखनाथ। आज चाहिँ शिवरात्रिको दिन, बाटोमा यसो बिहान बिहान हिँडौँ भनेको 7 पाली भयो अहिले शुद्ध चेकिङमा परेको यहाँ गाई के यहाँ बाटो छेक्नेहरू राम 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 राम। कति पैसा दिने हो? अनि 20 रुपियाँ त छैन मसँग त।
20 रुपियाँ त। 5 रुपियाँ दिनु, 5 रुपियाँ। 10 रुपियाँ त, 10 रुपियाँ दिनु, 10।
मसँग 5 रुपियाँ पनि छैन।
10 रुपियाँ
ए ल के काली दिन्छु भने रुक न, दिन्छु भनेर भने
चाहिन्छ हामीलाई त। चाहिन्छ।
खल्तीबाट जति आउँछ त्यति दिन्छु है। ल काली तल रुक न त, तिमीहरूलाई पनि दिन्छु।
हामीलाई चाहिँ, हामीलाई पनि।
कति पाइस् तैँले?
5।
5 पाइस्, रुक है, जति आउँछ त्यति दिन्छु है। सबै तिमीहरू कुन कुन टिमको हो?
होइन,
अलग अलग टिम हो नि त।
हामी छुट्टा छुट्टै हो।
त्यो कालीको टिम अलग होइन? अब तिमीहरूको टिम कुन हो?
हामी चाहिँ उरामा चाहिँ एउटै हो, उरामा चाहिँ एउटै।
कहाँ? अनि तिमीहरूको एउटै ग्रुप बना नि त अनि।
हुँदैन।
ल नाइ नाइ नाइ, रुक न रुक न, ऊ त्यो जस्तै त्यो कालीले पायो पैसा होइन, तँ गइहाल उतापट्टि, ल गइहाल।
ल 5 रुपियाँ भए पनि दिनु।
त्यो डोरीको सिद्धियो नि, एकछिन एकछिन, त्यो डोरीको सिद्धियो नि।
अङ्कल भ्लग बनाएको हो।
अब यो डोरीको पालो होइन, यो डोरीलाई पैसा ल यहाँ हो, ल तिमीलाई हो, यो डोरीको पैसा यहाँ भयो, ल सक्यो नि होइन।
मलाई हो, मलाई सक्यो, तपाईँ जानु।
ल ल धन्यवाद धन्यवाद।
मलाई ठिक छ।
के छ लक्ष्मण, ठिक छ? तेरो डोरीको त पाइसक्यो नि तैँले, ल पकेटमा त हात हाल्नु है। कहाँ तिमीहरूको डोरी? अनि एकै ठाउँमा ल ल है गाइस, त्यहाँ एउटा डोरी, यहाँ एउटा डोरी, फेरि यहाँ एउटा डोरी, अनि एकै ठाउँमा ती तिनवटा डोरी लाएर अनि मलाई ल रुक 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 परे खल्तीबाट जति आउँछ त्यति है। ओए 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 कसलाई परे परे, तँलाई त म दिन्न है पैसा। ओए गोरे, म लक्ष्मणलाई दिन्छु। तिमीहरू एउटै टिममा हो? स्योर हो?
हो।
तिमीहरूलाई त दिए हो नि त मैले अहिले भर्खर होइन?
हो।
ल ल लक्ष्मण र तँलाई त यो, ओए तँलाई होइन, यो लक्ष्मणलाई। ल त्यहीसँग माग अब, तिमीहरू एउटै टिममा होइन, त्यहीसँग गएर माग्छ, माग माग, बराबर हो क्या तिमीहरूलाई, आधा आधा 5-5 रुपियाँ बाँडेछ। ल ल भयो नि, ल भर्खर दिएको पैसा तँलाई।
ल तिन टिमलाई भर्खर पैसा बाँड्यो। राम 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 राम। ए अर्को टिम पनि छ त्यहाँ फेरि, अर्को
हाम्रो चाहियो।
त्यहाँ कसको टिम हो फेरि?
यहाँ हाम्रै।
त्यो त एउटै टिम हो नि त यहीको।
होइन, त्यो त होइन, हामी यो यिनीहरू लास्टमा हामी।
कुन त्यो टिम चाहिँ कहाँको हो?
त्यो त ऊ नास्टरको टिम।
अनि नास्टारको टिमको मान्छे यहाँ आएर अनि डोरी टाङ्न पाइन्छ त हाम्रो घर अगाडि?
पाइन्छ।
तिमीहरूको घर अगाडि डोरी टाङ्न पाउँछ नास्टारको मान्छे आएर?
ऊ हाम्रो घर त त्यही हो त।
अँ त नि, तिमीहरूले हो नि त यहाँ टाङ्ने त, उनीहरूले टाङ्न पाइन्छ त नि।
पाइँदैन। तपाईँ उता तलबाट जानु न।
हो अनि किन टाङ्न दिएको त नि?
त्यसो भए तपाईँ तलबाट।
हामीले दिएको होइन त हौ।
अनि यस्तै घर अगाडि तिमीहरू घर अगाडि टाङ्न पाइन्छ?
पाइन्छ।
तिमीहरू उनीहरूको घर अगाडि गएर टाँगे छैन नि त डोरी, हो कि नै?
घरबाट जान मिल्छ नि।
पाइन्छ छैन।
हो अनि किन आएको त नि उनीहरू यहाँ टाङ्न?
घरबाट जानु।
के थाहा त हामीलाई, सोध्नु नि तिनीहरू गएर।
ल बाटो खुल्ला गरिदिए, म त घर जानु छ यहाँ।
ल ल।
तपाईँ तल्लो पर्दैन, तपाईँ उताबाट पनि जानु मिल्छ।
तिम्रो तिम्रो नाम के हो?
म को हो र मलाई? प्रकाश सरको छोरी। प्रकाश सरको दुईटा छोरी यो र म।
के हो तिम्रो नाम?
प्राप्ति मराठा।
तिम्रो नाम के हो?
भिडियो नबनाउनु न।
किन नभन?
ए।
एउटा सिन। ए इजरायली, हाम्रो
समुदाय
इजरायली काकाको हो। दामी ल घोट्टा।
इजरायली कुकिङ एकल आइडिया भनौँ न, उहाँको सहयोगी त छैन नै, पुरै यो भेराइटी मिसाउने काम उहाँको। अब के पकाउनु हो मलाई थाहा भएन, कसरी पकाउनु हो।
गाँजा त थोरै हाले है जस्तो छ नि दाइ, गाँजाको फ्लेभर अलिक कम आइरह।
मैले झन् चाखेँ खै हाम्रो महिलाले के
पक्का खिरको छ कि यसको स्वाद चाहिँ।
एक दुईवटा ल्याएको हो, के अरे ल्याएको गाँजा थियो, खै त्यो कहाँ राखिरहेको त्यसले।
आजभन्दा 7-8 वर्षै अगाडि हो कि पङ्कज दाइले बनाएको थियो नि दुधबाट, त्यो बेलामा चाहिँ 3 दिन लागेको मलाई।
के हो तिम्रो
भा
आलु कति?
ल अब रमाइलो हेर्न जाने हो माथि थाम्पाखा। यो दिउँसोको थाम्पाखाको भिडियो यो चाहिँ फेरि पनि स्वागत गर्न चाहे सम्पूर्ण हेरिरहनुभएका महानुभावहरूलाई। हामी यति बेला थाम्पाखामा आइपुगेका छौँ। थाम्पाखा चाहिँ अहिलेको लगभग लगभग घ्याल्चोकको लागि टुरिस्ट स्पट जस्तै जस्तै नै भइसकेको छ। मजाले यत्तिको मन्दिरहरू, फ्ल्याग, झोलुङ्गे पिङहरू र कतिखेर हो केटा हो? ल भिडियोमा स्वागत छ है। यो चाहिँ हाम्रो घ्याल्चोक सर त्यो सबै भयो। थाम्पाखामा चाहिँ अहिले यत्तिको संरचनाहरू चाहिँ भइसकेको छ। टोयलेट सोइलेट व्यवस्थित नै छ, धारा, मन्दिर। हाम्रो कल्चर अनुसार चाहिँ बौद्ध धर्म र हिन्दू धर्म चाहिँ प्रायः सँगसँगै नै भेटिन्छ। मन्दिरहरूमा बौद्ध गुम्बाहरू पनि र बौद्ध गुम्बाहरूमा मन्दिर पनि। त्यस कारणले गर्दा हामीसँग बौद्ध पनि हुनुहुन्छ। ए देखाउने ल, किन आएको तिमीहरू आज यहाँ?
बोल्न चाहिँ आउँदैन मलाई।
कस्तो मजाको ठाउँ छ, मजाको। हामीहरूलाई ढोकिदिउँ। राम्रो हाम्रो गाउँ तल मस्त छ र तल चाहिँ बाजागाजा भइरहेछ ठ्याक्क त्यहाँ चाहिँ स्पटमा। हेर ओए रिक्स। यति बेला चाहिँ हामी मन्दिरको ठ्याक्कै अगाडि आइरहेको छ। अरुण र म आएको तलबाट सँगै आएको, एउटै बाइकमा आइयो। यति बेला चाहिँ नाचगाना भइरहेको एरियामा चाहिँ हामी आइयो थाम्पाखामा। अरुण के भन्नु छ?
थाम्पाखामा ठ्याक्क हामी यहाँ माहौल एकदम रमाइलो झकाझक माहौल छ एकदमै। अब हामी यसैमा माहौलमा चाहिँ रमाउने एउटा वातावरण बनाउँदैछौँ। यसै ह्याप्पी शिवरात्रि।
ल अब भिडियो म तल नाचगानातिर लान चाहन्छु, हेर्दै गर्नुहोला।
शिवरात्रिको एकदमै हुन्छ। ल धन्यवाद।
हे साइली तिम्रो इच्छा नपुग्ला त्यतिले साइली ढाड भाँच्ने रे तिन पाउको केटी।
नजिकबाटै दिनु थोरै।
हे साइली बाउ छोरालाई बागुङका हेर साइली किन लड्छेउ दुई मुठी सासले।
समाजको मरेर छोड्दिन साइला चाले छोड्ला तिम्रो बाउ छोड्दिन।
भन्दा माथि हो साइली, मेरा बाउ त झन् भन्दा माथि हो साइली, तिमीले यता नजिस्काऊ जाति।
सबले भन्छन् तिमी त यता साइला, धेरै पछि तिम्रो।
हे साइली घरमा आमा एकछिन आ रमाउन, साइली आफ्नै पैसा खोज्छौ हक जमाउन।
स्याम्पे पसल कहाँ आएन।
अलि नरसिंहले अलि साथ दिएन क्या, नरसिंह पुगेन।
अघि जस्तो जेन्जी भएन है, अघि जस्तो जेन्जी भएन। लडबड भयो अहिले फेरि एकचोटि हान्नु।
नरसिंह एकचोटि लास्ट हानौँ न।
हाम्रो नि फोटो निकाल्नु पऱ्यो कि यसो परबाट।
हो, ल ल ल ल, सुरज भाइले दाउरा हालिरहेछ मजाले मजाले मजाले। जेन्जी हो।
जेन्जी हो जेन्जी।
आहा,
केही धेर मजा लाग्यो। त्यो ऊ त खै त नि।
दुध, चिनी, चामल, गाँजा, अरू के छ यसमा?
गाँजा छैन के रे सुरज?
गाँजा छ, भाङ,
होइन के रे भन्, नरिवल, मरिच, किसमिस,
खिर मजाले बनिरहेछ, मरिच, किसमिस, नरिवल।
सबै आइटम छ यसमा। हुनुपर्ने चाहिँ छ।
खाएपछि थाहा हुन्छ कता हुन्छ।
पछि आइटम बन्यो बन्यो भन्ला है।
यति खिरले त 200-300 जनालाई ढुक्क पुग्छ होइन?
पुग्छ एकै डाडु त यो त 500 जना डेढ डेढ डाडु दिनुपर्छ।
पुग्छ।
खान्छ नि यहाँ बुढाहरूले खुवाएपछि
यत्रो डेक्चीमा छ।
रिजाउने खान्छ आलु तिनचोटि।
यो तातो हुन्छ, तातो तातो दिनुपर्छ, फाल्छ।
तेस्रो महाशिवरात्रि महोत्सव थाम्पाखामा चाहिँ यो कार्यक्रम हुन गइरहेको अवस्थामा मुख्य व्यक्ति चाहिँ कारक मान्छे चाहिँ उहाँ काका हुनुहुन्छ। काका, ल मेरो भिडियोमा स्वागत छ तपाईँलाई,
नमस्कार,
आफ्नो परिचय दिनु न।
मेरो नाम भूमि प्रसाद रेग्मी, सबैले काका भन्छन्। विशेष गरी यो थाम्पाखा चाहिँ विशेष गरी डढेलोको बढी प्रकोप हुने, सधैँ डढेलो लागिरहने, पारीबाट आउने हरेक बुद्धिजीवीहरूले चाहिँ तपाईँको गाउँमा के भयो भन्ने भन्नुभयो। त्यसको सधैँ डढेलो लागिरहने हुँदा अब के गर्दा चाहिँ यसको चाहिँ के अरे न्यूनीकरण हुन्छ त भन्दा अब हामीले तल बाटोमा एउटा प्रतीक्षालय राख्यौँ यात्रु बस्ने। त्यो प्रतीक्षालयले पनि गाउँ मनोरञ्जन वातावरण दिन्छ र त्यहाँ हरेक मान्छे चाहिँ जहाँ त्यो बाटो हिँड्ने त्यहाँ एकछिन विश्राम गर्नुहुन्छ। र माथि चाहिँ यो सामुदायिक केरावन सामुदायिक वनभित्र पर्छ र यसलाई चाहिँ संरक्षण गरेर आन्तरिक पर्यटन बढाउने उद्देश्यका साथ चाहिँ हामीले लगभग लगभग 67देखि चाहिँ यो कार्यक्रम गरेका हौँ र यहाँ धेरै व्यक्तिका लगानी छन्, धेरै व्यक्तिले सहयोग गर्नुभएको छ र अझै केही सहयोग गर्नुपर्ने छ। र म यसको मेन लक्ष्य भने चाहिँ यसलाई केरावन हरित पार्क नागेश्वर शिवालय मन्दिर संरक्षण गर्ने र 5 वर्षपछि चाहिँ यो पार्कमा चाहिँ एउटा मान्छेले रोजगारी रहने गरी यो कार्यक्रम आयोजना गरेको हो। र यो कार्यक्रम 80 सालदेखि चाहिँ यो शिवरात्रि के अरे महोत्सव सुरु भएको हो। 80 सालमा झन् बढी, के अरे 80 सालभन्दा 81 बढी, 81भन्दा 82मा झन् बढी यो चाहिँ अब आन्तरिक छोटो दूरीको चाहिँ पर्यटकीय स्थल रहेकोले यहाँबाट घ्यालचोकको 7 र 8, बेनीघाट, डोराङको चरौदी, धुसा, मजिमटार, मलेखु, बेनीघाट लगायत तोरीसेरा, बेनीगाउँ, तेर्से यी सबै ठाउँ देख्ने भएको हुनाले यहाँ हरेक दिन चाहिँ कम्तीमा नि 10-15 जना चाहिँ यो ठाउँ चाहिँ भिजिट गर्न आउनु भइरहेको छ। र यसलाई चाहिँ सबैको के अरे हाम्रो थाम्पाखा राम्रो थाम्पाखा कसरी गर्ने र यसलाई यो हरित पार्कलाई चाहिँ कसरी बनाउने भन्ने उद्देश्यका साथ यो आयोजना गरेको।
हस् काका, एकचोटि यो डुलाइदिनु न, यो फ्लेक्स चाहिँ के को लागि हो खास?
यो चाहिँ
के लेखिया छ यहाँ?
यो वनमा आगो लगाउनु महापाप हो, त्यसैले वनमा आगो नलगाउँ होइन।
वनमा आगो नलगाऊ।
वन डढेलो न्यूनीकरण र असरबारे चाहिँ के के हुन्छ भन्दा एउटा कुरो त जथाभावी आगो बाल्ने, चट्याङ पर्ने, ढुङ्गा घस्रनले आगो वन डढेलो लाग्नुको कारण चाहिँ जथाभावी आगो बाल्ने, चट्याङ परेर पनि आगो लाग्छ, ढुङ्गाको घस्रनले पनि आगो लाग्छ, कसैले चुरोट बिडी ठुटो खाएर पनि आगो लाग्छ। र यो न्यूनीकरण यसको असरहरू चाहिँ के देखिन्छ भन्दा यो मानव स्वास्थ्यमा चाहिँ प्रभाव, जनधनको क्षति, वन विनाश र जैविक विविधता ह्रास, बसाइ सराई, वन डढेलो के अरे डढेलो लगाउनु जघन्य अपराध हो। वन ऐन 2076 को दफा 49 को खण्ड घ अनुसार राष्ट्रिय वनमा आगो लगाउने वा आगो लागि हुन जाने कुनै पनि कार्य गरेमा कसुर गर्नेलाई क्षति भएको बिगो असुल उपर गरी 3 वर्षसम्म कैद वा 60,000 चाहिँ जरिवाना दुवै हुन सक्नेछ। यो चाहिँ यो न्यूनीकरण गर्न चाहिँ के के गर्नुपर्छ भन्दा जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो। अर्को कुरो चाहिँ वन व्यवस्थापन गर्नु पर्यो, डढेलो कम गर्न, डढेलो मौसम सतर्क र पूर्व तयारी गर्नु पर्यो। अब डढेलो लाग्ने बेला भयो भनेपछि अग्निरेखाहरू बनाउने, त्यहाँका चाहिँ सम्भावित चाहिँ जग्गाधनी जोडिएका जग्गाधनीलाई सचेतना कार्यक्रम गर्ने र सम्बन्धित निकायसित चाहिँ सहकार्य गरेर चाहिँ यो डढेलो चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर
अनि यो फ्लेक्समा किन पाल पार्नु भएको काका, यो किन हो खास हो?
यो
ल के अर्थ छ यसको, अर्थ देखाइदिनुहोस् त ल।
चाहिँ जङ्गलको म बाघ हुँ, सिंह हुँ, डढेलो लाउनु हुँदैन।
हजुर हजुर,
यहाँ धेरै प्रकारका चाहिँ जीवजन्तुहरू सबै किसिमका चाहिँ आश्रित बसेका छन् होइन।
ल ओहो, ल अलि अझै मुन्टो यता लिएर आउनु अझै एउटा।
त्यही भएर
ल
यसको अस्तित्व चाहिँ हामी मानवसित
वन डढेलो लगाउनेलाई म बाघ हुँ, बाघ। बाघले खान्छ। तसर्थ सम्पूर्ण गाउँवासी दिदीभाइ दाजुबहिनीहरू हो, बाआमाहरू हो, गोठालाहरू हो, घाँसेहरू हो, कसैले पनि वनलाई आगो लगाउनतिर मन नगर्नुहोला। आफ्नो घर वरिपरि रहेका सुर्काहरूमा घसौटाहरू जम्मा पारेर आफ्नो बारी मात्रै पोल्नुहोला। त्यो आगो वनमा जानको लागि के हुन्छ, कसरी जान्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। यदि बुझ्नु भएको छैन भने वन सम्बन्धी काम गर्ने हाम्रै गाउँका युवा, हाम्रो गोर्खा जिल्लाका चाहिँ वन महासङ्घका अगुवा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँसँग हामी सोध्नेछौँ, बुझ्नेछौँ र वनमा अबदेखि आगो लगाउने छैनौँ। हो कि होइन साथीहरू हो?
हो ल ल धन्यवाद।
धन्यवाद।
अब यो चाहिँ के लेखेको छ यहाँ चाहिँ, जेनजी युवा पुस्ता प्रकाश नौमती बाजा। उहाँले चाहिँ काका स्पोन्सर गर्नुभएको आजको बाजाको?
होइन। यो त उसले ब्यानर राखे,
ए आफ्नो ब्यानर चाहिँ राख्नुभएको उहाँले।
एउटा ब्यानर तेरो
ल ए ठिक छ, ल प्रचार प्रसार रहेछ।
खाजा खाजा भाइ
यता चाहिँ कलाकारहरूको लिस्ट हाम्रो। ल ओभरअलमा यही नै छ। ए थोरै थोरै खाऊ है, लाग्ला लाग्ला लाग्ला। या कुराहरू गाँजा हालेको छ यस्तो विधि हो, सब बाटो बाटो झ्याप होला जस्तो हो। डेक्ची पनि सानो छ र।
भाँडो छैन, भाँडो छैन, के
ए जङ्गलमा बाटै मान्छे बसेर खाछन्। लाइन छ घोटुवा खानेहरूको यहाँ प्रसाद लाइन छ, लाइन लाइन घोटुवा खानेहरूको लाइन। अब हामी नि हल्का सेलाओस् अनि खाइदिने हो।
गुल्ली छ, बाहुनलाई गुल्ली बास के चाहियो?
गाँजाको स्वाद आयो कि नै?
त्यो चाहिँ छैन।
ए म त यहाँ खान नसकेर यत्तिकै राखिरहेको छु सेलाउन छोडेर। यस्तो तातो छ कि, यस्तो तातो छ कि आगोमा पकाए जस्तो तातो होइन?
आगोमा पकाएको जस्तो
अघिल्लो सुरु गरेको ल,
के गर्नु पर्यो
केही गर्नु पर्दैन, खाइदिने जाने हो। अब रात पर्न पनि लाग्यो, घाम डुब्न लाग्यो। ल यत्तिको ल्याएको छु मैले चाहिँ, एक डाडु हो यो, डाडु हानिदिउँ त। गाँजाको डाँठै परेछ कि मलाई त।
र
सानो पऱ्यो मलाई, डाँठ पऱ्यो तातो, हात समाउनु सक्ने छैन स्थिति। बिस्तार जाने हो नि, बाटो सजिलै छ। ल यति हजुर मिठो त मिठो होइन?
मिठो मिठो।
Last bite. ल यो खाइसकेपछि भुइँमा यसरी यसरी चाहिँ नफालौँ। सबैजनालाई मेरो रिक्वेस्ट डस्टबिनमा हालौँ। जाउँ। कति बाँकी छ अझै घोटुवा? ओए स्याल्ल व्याल्ल रहेछ ल।
मैले जम्मा 3 फेर
यसले 4 फेर भयो।
भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई लाइक र एक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला।
लाइक अनि सेयर पनि। आजको एकदम इन्ट्रेस्टिङ छ।
आजको भिडियो म यही अन्त्य गर्न चाहन्छौँ। अब आउने आउने दिनहरूमा अरू अरू भिडियो आउँदै नै गर्छ, हेर्दै गर्नुहोला। धन्यवाद।
धन्यवाद।